Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि अब टाइटल देखेर थाहा पाइसक्नु होला हजुरले, हामी आमाजु बुहारी छोरो चाहिँ यहाँनिर धुलीखेल आएका छौँ होइन। कति घरमा बसिरहनु होइन, काम पनि धेरै गरिसक्यो जिन्दगीमा रे क्या अझै।
यताबाट खिचे हो राम्रो आउँछ।
कस्तो आएको छ, राम्रो आएको छ छोरो?
होइन, बाटो यहाँ राम्रो आउँदैन।
दिदीले उताबाट खिचे हुन्थ्यो भन्नुभएको छ क्या। अनि अब यहाँनिर अब हामी चाहिँ यसो आमाजु बुहारी होइन, दिदीले चाहिँ भ्लग गर्नुहुन्छ, मैले चाहिँ यसो केही कुरा च्यालेन्ज गरौँ भन्ने सोचेको छु।
अँ, सानो भ्यू राम्रो छ क्या। के खाने त?
भिडियो हेरेर इन्जोय गरिदिनु है त। छोरो यहाँनिर चिप्स खाएर बसिरहेको छ। अनि हाम्रो खाना पनि उता अर्डर हुँदैछ। यहाँनिर पानीपुरी रहेछ। अनि आमा दिदीलाई पानीपुरी च्यालेन्ज गर्ने कि दिदी भने कि मैले, हेर्नुहोस् त दिदीले चाहिँ छुट्टा भ्लग गर्नुहुन्छ होइन दिदी? दिदीले चाहिँ छुट्टा भ्लग गर्नुहुन्छ, मैले चाहिँ यहाँनिर एउटा च्यालेन्ज गरौँ भनेर नि। अब यहाँ पानीपुरी खाइसकेपछि चाहिँ यहाँनिर बल्ल हाम्रो भात खाने कुरा हुन्छ। अनि हामी चाहिँ एकदमै धुलीखेल छौँ होइन त दिदी?
अँ,
एकदमै खानाको अर्डर हुँदैछ यहाँनिर, हाम्रो बहिनीले अर्डर दिनुभएको छ हाम्रो लागि।
हुन्छ नि है।
यहाँनिर चाहिँ हाम्रो लागि बहिनीले एकदमै पिरो पानीपुरी बनाइदिनुहोस् भनेको छु आमाजु बुहारीको लागि।
पुरा अप्ठ्यारो लाग्छ नि त्यही।
फेरि उहाँले चिन्नु भएको रहेछ कि, ठ्याक्क कुरा गर्नुभयो होइन त दिदी?
अँ,
कस्तो कालो आएको छ यतापट्टि यो छाताले गर्दा।
म त जहिले हेरिरहेको हुन्छु क्या उहाँहरूको।
ए हजुर हजुर, धन्यवाद।
आइरहन्छ उहाँको।
हजुर, यहाँ अङ्कल हुनुहुन्छ, अङ्कललाई खिच्दा हुन्छ नि अङ्कल है?
घरमा
हुन्छ, किन नहुनु। म त माथि गएर म मन्दिरको।
हजुर
हिरो होइन बुवा, जयकृष्ण के अरे बस्नेत के अरे ऊ शोभित
हजुर
जान्वी।
बस्नेत छैन,
अँ,
अँ
जान्वी भन्ने उहाँको छोरी हो कि हिरो नि।
जान्वी।
ए
हजुर, उहाँले चिन्नु भएको रहेछ, तर यहाँ भिडियोमा मलाई नदेखाउनु भन्नुभएको छ बहिनीले, अनि त्यो भएर चाहिँ अङ्कललाई मात्र खिचिरह।
अनि मन्दिरको बारेमा केही लिनु छ भने म जानकारी गराउँला माथि।
ए हजुर हजुर, हस्।
म यहाँ मन्दिरको संरक्षक हो।
हजुर, ए
अब आमाजु बुहारी ल एकछिन अङ्कलसँग गफ गर्नु, मैले साह्रै डिस्टर्ब गरेँ।
केही जिज्ञासा केही लिनु छ भने।
यहाँनिर छ्याङ रहेछ गाइजहरू। उता हाम्रो पानीपुरी बन्दैछ। आमाजीले छ्याङ खाने बुहारी भन्नुभएको छ, मलाई सोध्नु भएको छ, दिदी खानुहुन्न मलाई सोध्नु भएको छ।
छ्याङ रहेछ यहाँ। खान्छौ भने
छोरोले हुँदैन हुँदैन भन्छ, मै जस्तो त हो नि त्यो शीतल हुने रे कि अझै।
त्यो कुरामा पनि थोरै खायो भने केही हुँदैन।
हो हजुर
बाबु हो, बाबु।
अँ, छोरा हो।
हजुर, मेरो छोरो। हामी चाहिँ आमाजु बुहारी।
अब बुहारी खायो भने केही हुँदैन।
हजुर, त्यही त ठिक्क खानु पऱ्यो नि त नि।
छ्याङ पनि कस्तो मजाले बोतलमा हालेर खायो नि।
हजुर, यो सानो बोतलको कति नि खानु पर्ला जस्तो छ, मरेर लानु के छ र भन्ने 100 रुपियाँ म खानु पर्ला दिदी।
किन खाने छ्याङ? छ्याङ पनि रहेछ। छ्याङ खाने हो भने यहाँ सुविधा छ है।
हजुर
यहाँ लेस कुरकुरे सँगसँगै छ्याङ पनि राखिएको छ। यहाँ अर्पणा यतातिर भिडियो बनाउँदैछु।
हजुर, छ्याङ खानु पऱ्यो भने यहाँ मैले।
तिमीलाई फेरि ट्वाकिने भन्ला है।
होइन, त्यो छ्याङ त केही हुँदैन दिदी, नर्मल हो।
बनाउने नि के अरे।
कम्पिटिसन गर्ने, च्यालेन्ज गर्ने।
हजुर हजुर, च्यालेन्जको लागि बहिनीलाई फेरि उता नखिच्ने भन्नुभएको छ, अनि त्यो भएर यत्तिकै बिहानदेखि बोलिरहेको।
बोल देखाउँदा केही हुँदैन।
हजुर सर।
यहीँ छ्याङ हेरिरहेको छु, छ्याङ एकदम याद आएको छ, रिना आमा दिदीलाई सम्झेको छु। भक्तपुर जाँदाखेरि छोरोले फेरि हुँदैन हुँदैन भनेको छ। ल हामी आमाजु बुहारी यहाँनिर एकदमै च्यालेन्जको लागि रेडी छौँ। त्यो पनि फेरि धुलीखेल आएर च्यालेन्ज गर्दैछौँ। धुलीखेलमा हेर्नुहोस् त कतै ठाउँ होइन, मैले चाहिँ एउटा थोरै रमाइलो पनि हुन्छ।
मन नसक्ने मान्छेसँग फेरि रमाइलोको हिसाबले त्यस्तो कम्पिटिसन अब हामी अवार्डै लिने खालको त होइन,
अनि अब हजुर, पुरै जङ्गै लड्ने त होइन, एउटा अब छुट्टा हजुरलाई पनि रमाइलो हुन्छ।
होइन, रमाइलो यसो।
अनि आमाजु बुहारी यसरी अब यहाँनिर यसरी रमाइलो गर्दै एउटा च्यालेन्ज पनि गरौँ होइन। अनि दिदीको अब छुट्टै यहाँको पुरा भ्यूहरू राख्नुहुन्छ, त्यो कन्टेन्ट छ। मेरो चाहिँ एउटा यो सानो एउटा यो भ्लगको साथसाथ च्यालेन्ज भनौँ। अब पानीपुरीको त्यो गर्मी छ नि दिदी, हजुर घाम छैन, त्यही पनि एकदम गर्मी।
अँ, पसिना आएर नि गर्मी गर्मी छ अब कहिले पानी पर्नलाई घाम लागेको छ नि त मजाले। त्यही भएर
आमाजु बुहारी एकैचोटि बोले कि
कम्पिटिसन भइरहेको।
हजुर, पानीपुरी हेरेँ कि मैले, ल्याउनुहुन्छ कि कतिखेर भनेर। पानी हालेरै लानु पर्ला कि उहाँ बहिनीको ननिकालिदियो होस्।
कुन जुस खाने?
पानी ए हस्
त्यही हाल्नु त्यही
ओहो, सबै लड्यो।
हस्
ल ल, अर्पणाले चाहिँ पानीपुरी च्यालेन्ज गर्ने रे।
हस्, धन्यवाद।
यो चाहिँ अर्पणाको च्यालेन्ज च्यानलमा गएर हेर्नु होला।
हजुर आमाजु बुहारी हजुर। अनि मेरो च्यानल फेरि फुडी माइजू भ्लग, आमाजु बुहारीको दामी यहाँनिर च्यालेन्ज आइरहेको छ है त, यता पनि रे कि अझै।
च्यालेन्ज, पानीपुरी च्यालेन्ज छ, फुडी माइजूमा गएर हेर्नु होला।
हजुर हजुर हजुर,
त्यो पनि
यसरी सबमा अँ हुँदैन दिदी, यो त च्यालेन्ज छिटो छिटो गर्ने हो कि, यो त हामी 2 मिनटमा सकाइन्छ नि दिदी।
एकैचोटि हाल्ने, एकैचोटि गिलो हुन्छ नि त। निल्न सके त सकाउँछ नि।
ल थोरै थोरै ठिक्क राखेको छु मजाले।
म फेरि ढिलो खाना खानेमा पर्छु कि, खानेकुरा खाँदा मलाई एकदम टाइम लाग्छ।
हजुर, एउटा रमाइलो दिदी। ल ल, अब यसरी हामी यसरी बस्नु पर्यो भन्ने अकमकिने के ए पोखिन लाग्यो दिदी।
रमाइलोको हिसाबले मात्रै। देखिँदैन।
कस्तो च्यालेन्ज यो, ए भनेको छ, ऊ भनेको छ।
ल
ल अब तिमीले भन्नुपर्छ 1 2 3 गो भनेर।
1 2 3 go.
ल दिदी, दामी मिठो है दिदी, कस्तो मिठो दिदी। रस छ दिदी। पानीहरू सबै मिठो कि दिदी, हल्का खासो गर्छु, रमाइलो हुन्छ। राम्रो आएको छ। आमाको बुहारी पानीपुरी च्यालेन्ज बराबर छ आमाको बुहारीको। ल बराबर भएको आमाजु बुहारीको मुखको अलिकति मात्रै बाँकी, हेर्नु त।
मेरो अलिक मुख आइदियो,
मुखको अलिकति मात्रै बाँकी कि गाइजहरू, न त एकदम रमाइलो भयो नि त्यति। यो पानी पनि कस्तो मिठो, त्यत्तिकै खाउँ जस्तो।
तर एकदम मिठो रहेछ पानीपुरी चाहिँ।
दामी छ एकदम, सँगसँगै भयो आमाजु बुहारी। दिदीले यति मुखमा मात्र बाँकी रह्यो।
लास्टमा मुखमा मात्रै मेरो बाँकी रह्यो, म त पिसै सबै सिद्धिसकेको थिएँ।
हजुर एकदमै सबै सकेको कडा च्यालेन्ज। धुलीखेल आएर चाहिँ यसरी फर्स्ट टाइम च्यालेन्जकै लागि भनेर धुलीखेल आयो जस्तो फेरि फर्स्ट टाइम है दिदी।
मैले फर्स्ट टाइम गरेँ, मैले च्यालेन्ज अहिलेसम्म गरेको छैन।
हो दिदीलाई मैले अब अहिले त च्यालेन्ज भिडियोहरू राखिरहेको छु नि त, अनि त्यो भएर दिदीले पनि यसो यहाँनिर बुहारीलाई सपोर्ट गर्नुहुन्छ कि भनेर, अनि दिदीले हुन्छ ल गरौँ नि त भन्नुभयो। धन्यवाद दिदी हजुरलाई रे।
कस्तो मिठो रहेछ क्या तर है।
मिठो कस्तो, एक प्लेटले नपुग्ला जस्तो है दिदी। एक प्लेट होइन साँच्चै भन्न पनि बिर्सेछ, डेढ डेढ प्लेट।
डेढ डेढ प्लेट, 3 प्लेटको 2 ठाउँ अरे।
हजुर 3 प्लेटको 2 ठाउँ, फेरि बिहानदेखि पनि खानु पर्ला जस्तो छ। अब कस्तो मिठो भयो, यहाँ पुगेन, फेरि भात पनि खानु छ,
मिठो रहेछ, मिठो छ।
के के खाने है।
खानु पऱ्यो भने घुम्न आयो बेला खाने हो होइन।
हजुर त्यही त। अब हामी त आज बेलुका मात्रै फर्किन्छौँ घर। कति बज्ला दिदी?
त्यस्तै भयो।
5-6 बज्ला। मजाले यहाँनिर घुम्ने, माथि मन्दिर पनि जानुपर्छ। अनि पुरै भ्लग हेर्नको लागि चाहिँ मिनास फ्यामिलीमा।
मिनाज फ्यामिलीमा हेर्नु होला, किनभने मेरो चाहिँ सुरुदेखि लास्टसम्म छ, अर्पणाकोमा चाहिँ च्यालेन्ज मात्रै छ।
हजुर हजुर हजुर
अनि पुरै भ्लग हेर्नु छ भने चाहिँ मिनाज फ्यामिलीमा गएर हेर्नु होला।
हजुर। छोरोले यहाँनिर फेरि पानीपुरी खाने भनेको छ, अनि त्यहाँनिर बहिनीले पानीपुरी बनाइदिनु लाग्नु भएको छ। अनि हामी चाहिँ एकचोटि माथि मन्दिर घुमेर आउनु पर्यो भनेर। अनि च्यालेन्ज कस्तो लाग्यो दिदी?
खतरा दामी फर्स्ट टाइम लाइफको, तर मलाई एकदम बबाल लाग्यो।
हजुर यस्तो मिठो के?
मिठो पनि थियो, एकदम स्वादिलो थियो।
हजुर एकदम।
कम्पिटिसन भन्ने चाहिँ अलिकति प्रेसर हुन्छ जस्तो लाग्थ्यो मलाई, तर भएन, एकदम इन्जोय गरेरै गरियो कम्पिटिसन, एकदम रमाइलो।
हजुर नर्मल। हजुर हजुर। बुहारीकोमा नर्मल हुन्छ कि दिदी, धेरै धेरै पनि हुँदैन, ठिक्क।
त्यतिखेर त खानु चाहिँ परेन मलाई,
हजुर हजुर, अलिकतिले मात्रै मैले जितेँ, नत्र बराबर हो आमाजु बुहारी।
मेरो चाहिँ मुखको नसिद्धिएको, अर्पणाको सिद्धियो।
हजुर हजुर
प्लेटमा पिसहरू सिद्धिसकेको
हजुर। ल जाने होइन त दिदी माथि? ल अब दिदीले खिच्नुहुन्छ यहाँबाट, अनि राम्रो राम्रो भ्लगहरू छ दिदीकोमा, गएर हेर्न सक्नुहुन्छ है त।
मिनाज फ्यामिलीमा गएर हेर्नु होला, सब्सक्राइब गर्नु होला, कमेन्ट गर्नु होला, राम्रो राम्रो भ्लगहरू छ, फ्यामिलीहरूको बारेमा हालेको छु, गएर हेर्नु होला।
हजुर हजुर। अनि हेर्नुहोस् त यहाँनिर हाम्रो दिदीको लुक्स कस्तो भएको छ, कस्तो राम्री हुनुभएको के।
लुक्स आज वान पिस यो पनि मैले अर्पणाले भनेर लाएर आएको, प्यान्ट लाएर आउने विचार थियो, अनि अर्पणाले वान पिस लाएर आउनु है दिदी आज भने अनि त्यही भएर
हजुर एकैचोटि अनि आमाजु बुहारी अब यसो वान पिस लगाउँ भनेर, अनि मेरो पनि यसो देखाइदिनु न त दिदी भन्ने कि कसरी घुम्ने रे क्या।
ल अर्पणा
हेर्नुहोस् त गाइजहरू, अनि म पनि एकदम वान पिसमा छु। यो जान्जी भान्जीको 3-4 वर्ष अगाडिको यो गिफ्ट हो, आज बल्ल यसरी लगाएर हिँडेको छु।
गिफ्ट
अब के गर्नु, म यस्तो बिजी मान्छेलाई फुर्सदै छैन।
घुम्न हिँड्दैन हो, अनि त्यही भएर नर्मल लगाएर आएपछि अर्कै खालको प्यान्टहरू लाउँछ उसले पनि।
हजुर त्यही त। अनि
आज चाहिँ वान पिस लाएर यसरी राम्रो देख्यो।
मेरो प्लान फेरि यहाँनिर दिदी आमाजी बुहारीले नै वान पिस लगाउनु पर्छ भनेर प्लान मेरो। अब त्यो एउटै त्यो मैले फेरि जकर्स त्योहरू छुट्टै मेरो अर्कै टाइपको ड्रेसअप हुन्छ, आज यसरी छुट्टा गर्नु पऱ्यो भनेर। ल अब माथि जाने अब, अनि दिदीको भ्लगमा हेर्न सक्नुहुन्छ है त।
मन्दिर जाने।
हामी आमाजु बुहारी चाहिँ माथि आइसकेपछि यहाँनिर मजाले एउटा हाम्रो सम्झना बनाइयो होइन, टिकटक बनाइयो। आमाजु बुहारीले यहाँनिर फोटो पनि खिच्नुभयो दिदीले। मैले पनि अब छोरोसँग फोटो खिच्छु भनेको छु, किन भन्दा एउटा सम्झना छोरोसँग फोटो नखिचेको पनि एकदमै जुगौ भइसक्यो। अनि अब जानुपर्छ तल। दिदी रमाइलो भयो है? एकदम रमाइलो भयो। अब जाने होइन त छोरो माम खान? ल एउटा फोटो खिचिदिनु होस् दिदी, उतै गएर खिच्दा पनि हुन्छ, यहीँ खिच्ने?
यहीँ खिच्नु हुन्छ, यहाँ सुन्दा।
हस् हस् हस्।